नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अध्यादेशबाट बजेट ल्याउनु एक दिनअघि विशेष सम्बोधनका नाममा प्रधानमन्त्री ओलीद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई मध्यावधिमा होमेका ओलीले गरे निर्वाचन निष्पक्ष हुने घोषणा। शुक्रबारबाट सुरु प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा नेकपा नाम विवाद मुद्दाको फैसला गरेका न्यायाधीश बमकुमार श्रेष्ठ इजलासमा परेकोमा उठ्यो प्रश्न। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य 4% सीमित हुने सरकारको प्रक्षेपण। 7% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य कोरोना संक्रमणबाट प्रभावित। भेरी अस्पतालको कोभिड वार्डको ड्युटीमा खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्मको पावर रहेको बताउँदै सुरुदेखि नै दिएका थिए दबाव। र इराकसँगको मैत्रीपूर्ण खेल खेल्नका लागि आफ्नो टोली तयार रहेको कप्तान किरण चेम्जोङको भनाई। फिफा विश्वकप र एएफसी एसिया कप संयुक्त छनौट अघिको खेललाई अवसरका रूपमा लिएको प्रतिक्रिया। अब समाचार विस्तारमा। कामचलाउ सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी गरिरहेको बेला एक दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा विशेष सम्बोधन गरेका छन्। राष्ट्रका नाममा विशेष सम्बोधन भनिए पनि विगतमा राष्ट्रपतिले संसदमा प्रस्तुत गर्ने सरकारको नीति तथा कार्यक्रम वाचन गरेका छन्। प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई मध्यावधिमा होमेका ओलीले निर्वाचन निष्पक्ष हुने दावी पनि गरेका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले सरकारमा सहभागी हुन अन्य दललाई आग्रह गरेका छन्।
निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनीतिक र झेली काम हो। जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस्, निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्।
ताजा जनादेशमा जानु प्रतिगमन नभएको उनको भनाइ छ। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनैतिक र झेली काम भएको उनको भनाइ छ। उनले पार्टीहरू सत्तामा जानु वा विपक्षमा बस्नु, विस्तारित हुनु वा सङ्कुचनमा पर्नु लोकतन्त्रमा सामान्य विषय भएको भन्दै सत्ताकै लागि अन्य पार्टीहरूमा विभाजन, विग्रह र विकृतिहरू पैदा गर्नु एवं त्यसकै बलमा आफू सफल भएको भ्रम पाल्नु आत्मरति मात्रै भएको बताएका छन्।
बहुदलीय प्रणालीमा देखा पर्न लागेको निर्दलीय चरित्र ख्यालठट्टाको विषय होइन। अझै यस्तो विकृतिको औचित्य एवं वैधता कायम गर्न भइरहेका प्रयास त सामान्य विषय हुँदै होइनन्। मैले आफ्नो लागि या आफ्ना दलका लागि यी सबै विषय भनिरहेको छैन। लोकतन्त्रका लागि आफ्नो जीवनको आधा शताब्दीभन्दा बढी खर्चेको र पञ्चायती जेलमा 14 वर्ष बिताएको मेरा लागि सत्तामा रहनु या नरहनु प्रमुख विषय हुँदै होइन।
यसैबीच ओलीले कोरोना महामारी नियन्त्रण गरिछाड्ने विश्वास समेत दिलाएका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै ओलीले सरकारले विभिन्न देशबाट 32,28,000 डोज खोप ल्याए पनि 10 लाख डोजबाट खोप अभियान सुरु गरिएको बताएका हुन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई सर्वोच्च अदालतको संवैधानिक इजलासले आइतबारका लागि हेर्दा हेर्दैमा राखेको छ। आज सुरु भएको सुनवाईपछि कुनै आदेश नदिई हेर्दा हेर्दैमा राखेको हो। प्रधान न्यायाधीश जबराले आफ्नो नेतृत्वमा न्यायाधीशहरू दीपक कार्की, आनन्दमोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ सदस्य रहेको इजलास गठन गरेका थिए। न्यायाधीश बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखिएको बारे भने इजलासमा प्रश्न उठेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धमा परेका निवेदनमाथि शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा अधिवक्ता गोविन्द शर्मा बन्दीले यस्तो प्रश्न गरेका हुन्। नेकपा नाम विवाद मुद्दामा न्यायाधीश श्रेष्ठले फैसला सुनाएकाले सरकार जोडिएको यो मुद्दा उनले बस्न मिल्छ कि मिल्दैन भनेर बन्दीले प्रश्न उठाएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रोस्टरको 11 नम्बरमा रहेका श्रेष्ठलाई संवैधानिक इजलासमा राखेका थिए। रोस्टरमा रहेका अन्यलाई छाडेर राणाले आफू निकट श्रेष्ठलाई इजलासमा ठाउँ दिएका हुन्। संवैधानिक इजलासमा दर्ता भएका 11 तथा संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्री नियुक्तिमा प्रक्रिया नपुगेको भन्दै परेका अन्य 19 रिटमाथि संवैधानिक इजलासमा बहस सुरु भएको हो। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धिदरको लक्ष्य संशोधन गर्दै 4%मा सीमित हुने प्रक्षेपण गरेको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा 7%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो, तर केन्द्रीय तथ्याङ्क विभागले 4.1%ले वृद्धि हुने संशोधित अनुमान गरेको हो। 2077-78को सुरुदेखि पहिलो चौमासिकसम्म कोभिड सङ्क्रमण दर बढ्दै गएकोमा मङ्सिरदेखि चैतसम्म क्रमशः नियन्त्रणतर्फ गएको थियो। यद्यपि पछिल्लो समयमा भारतमा तीव्र रूपमा बढेको कोरोना सङ्क्रमणको प्रत्यक्ष प्रभाव नेपालमा पनि 2078 वैशाखदेखि पर्न थालेको थियो। स्वास्थ्य सङ्कटको यस्तो भयावह अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.0% रहने प्रारम्भिक अनुमान छ। शुक्रबार सार्वजनिक गरिएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। स्वास्थ्य सङ्कटको अवस्था लामो समयसम्म रहिरहेमा लक्षित आर्थिक वृद्धि हासिल गर्न चुनौतीपूर्ण हुने अर्थ मन्त्रालयको भनाइ छ। यद्यपि कोभिड महामारीको समयमा समेत चालु आर्थिक वर्षमा अधिकांश प्रमुख आर्थिक परिसूचकहरू सकारात्मक रहेको मन्त्रालयले दावी गरेको छ। पछिल्लो 24 घण्टामा 6,951 जना कोरोना सङ्क्रमित थपिएका छन्। देशभर गरिएको 19,313 PCR र 797 जनाको एन्टिजेन परीक्षणमा 6,939 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या 5,49,111 पुगेको छ, जसमध्ये 1,13,394 जना सक्रिय सङ्क्रमित छन्। 24 घण्टामा 9,841 जना सङ्क्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको सङ्ख्या 4,28,670 पुगेको छ। उक्त अवधिमा 96 सङ्क्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 7,047 पुगेको मन्त्रालयले जनाएको छ। देशभर हाल 809 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालको कोभिड वार्डको ड्युटीमा खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा एमाले नेता मानबहादुर राउत, भरत र लोकराज राउत रहेका छन्। अस्पतालका कर्मचारीका अनुसार उनीहरूले सङ्क्रमितको मृत्यु भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र मुख्यमन्त्री शङ्कर पोखरेलको नाम लिँदै आफूहरू पावरमा भएको भन्दै चिकित्सक र नर्समाथि भौतिक आक्रमण गरेका थिए। दाङका एमाले नेता मानबहादुर राउतका दाईको उपचारका क्रममा बिहिबार राति 8 बजे मृत्यु भएपछि नेता राउत, मृतकका छोरा लगायतका आफन्तले कोभिड आइसियु कक्षमा प्रवेश गरी चिकित्सक तथा नर्सलाई हातपात गरेका थिए। ज्यान मार्ने उद्देश्यसहित मृतकका आफन्तहरू आइसियुमा छिरेर तोडफोड गरी नर्स र डाक्टरमाथि आक्रमणमा उत्रिएको भेरी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा बताउँछन्। कोभिड आइसियुमा खटिएका नर्सहरूले बिरामी आइसियुमा भर्ना गरेदेखि नै आफन्तले आफूसँग प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्मको पावर रहेको बताउँदै केही भए राम्रो नहुने भन्दै दबाब दिएको बताएका छन्। दोषीलाई कारबाही नभएसम्म आफूहरूले ड्युटी जोइन नगर्ने उनीहरूले बताएका छन्। भेरी अस्पतालमा पछिल्लो 3 सातामा चौथो पटक ड्युटीमा खटिएका नर्स तथा चिकित्सकमाथि भौतिक आक्रमण भएको छ। तर हालसम्म पावरको बलमा एकजना दोषीले पनि कारबाही भोग्नु परेको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातन्त्रको पक्षमा आन्दोलन गरेको आरोपमा हङकङका प्रसिद्ध व्यापारी जिमी लाईलाई थप 14 महिनाको जेल सजाय सुनाइएको छ। सन् 2019 अक्टोबर 1 मा प्रजातन्त्रको पक्षमा आन्दोलन गरेको भन्दै उनलाई शुक्रबार हङकङ सर्वोच्च अदालतले थप 14 महिना जेल सजाय सुनाएको हो। लाईलाई चीनले बलपूर्वक कार्यान्वयन गराएको विवादास्पद राष्ट्रिय सुरक्षा कानुन अन्तर्गत पक्राउ गरी थुनामा राखिएको थियो। लाई 2 वर्ष अगाडि हङकङमा भएको प्रजातन्त्रवादी आन्दोलनका समर्थक र त्यहाँको सबैभन्दा ठूलो एप्पल डेली समाचार पत्रका प्रकाशक हुन्। उनीसँग बेलायतको नागरिकता पनि छ। उनी विरुद्ध विदेशी शक्तिहरूसँग मिलेमतो गरेको आरोप पनि लगाइएको छ। 71 वर्षीय लाईलाई 2 वर्ष अगाडि पनि अवैधानिक रूपमा भेला भएको र बलजफ्ती गरेको अभियोग लगाइएको थियो। पछि उनी धरौटीमा छुटेका थिए। तर गत महिना जिमीलाई प्रजातन्त्रको पक्षमा आन्दोलन गरेको दोषी ठहर गरियो र उनलाई 6 महिनाका लागि जेल सजाय सुनाएको थियो। शुक्रबार सुनाइएको सहित जिमीको जेल सजाय अवधि 20 महिना पुगेको छ। सन् 2019 अक्टोबर 1 मा भएको प्रजातन्त्र समर्थित आन्दोलनमा 10,000 भन्दा बढीलाई पक्राउ गरिएको थियो।
लगभग 2500लाई विभिन्न अपराधका लागि दोषी पाइएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले इराकसँगको मैत्रीपूर्ण खेल खेल्नका लागि आफ्नो टोली तयार रहेको बताएका छन्। इराकी सञ्चार माध्यमसँग कुरा गर्दै किरणले यो खेललाई ठूलो अवसरको रूपमा लिएको भन्दै मैदानमा उत्रिन तयार रहेको बताएका हुन्। नेपालले शनिबार इराकसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालका लागि यो ठूलो अवसर हो, यसका लागि हामी तयार छौँ, उनले भनेका छन्। इराकसँगको खेलले विश्वकप छनौटमा सहयोग गर्ने बताउँदै किरणले प्राप्त नतिजाले ठूलो अर्थ राख्ने बताएका छन्। मैत्रीपूर्ण खेल खेल्न पाउँदा खुसी लागेको उनको भनाइ थियो। फिफा विश्वकप र एएफसी एसिया कपको संयुक्त छनौट अन्तर्गत कुवेतमा 3 खेल खेल्नु अघि मैत्रीपूर्ण खेलका लागि नेपाली टोली बुधबार इराक पुगिसकेको छ। इराकको बसरा स्थित अल फया अन्तर्राष्ट्रिय मैदानमा नेपालले घरेलु टिमसँग खेल्नेछ। नेपाल र इराक बीचको खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। बिहिबार साँझ भने नेपाली टोलीले सामान्य अभ्यास गरेको थियो। फिफा वरीयतामा नेपाल भन्दा इराक 103औं स्थानमाथि छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा इराक 68औं स्थानमा छ, नेपाल 171औं स्थानमा छ। इराक विरुद्धको खेलपछि अर्थात् भोलिपल्ट जेठ 16 गते नेपाली टोली स्थलमार्ग हुँदै कुवेत जानेछ। त्यहाँ टोलीले 3 विश्वकप र एसिया कप छनौटको खेल खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अध्यादेशबाट बजेट ल्याउनु एक दिन अघि विशेष सम्बोधनका नाममा प्रधानमन्त्री ओलीद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई मध्यावधिमा होमेका ओलीले गरे निर्वाचन निष्पक्ष हुने घोषणा। शुक्रबारबाट सुरु प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा नेकपा नाम विवाद मुद्दाको फैसला गरेका न्यायाधीश बमकुमार श्रेष्ठ इजलासमा परेकोमा उठ्यो प्रश्न। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य 4%मा सीमित हुने सरकारको प्रक्षेपण। 7%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य कोरोना संक्रमणबाट प्रभावित। भेरी अस्पतालको कोभिड वार्डको ड्युटीमा खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्मको पावर रहेको बताउँदै सुरुदेखि नै दिएका थिए दबाब। र इराकसँगको मैत्रीपूर्ण खेल खेल्नका लागि आफ्नो टोली तयार रहेको कप्तान किरण चेम्जोङको भनाई। फिफा विश्वकप र एएफसी एसिया कप संयुक्त छनौट अघिको खेललाई अवसरका रूपमा लिएको प्रतिक्रिया। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।